बिचरा बहिनी केही नलाइ बसेछ,
तिमीले बहिनीले कहिले पो के लगाएको थियो र त्यहाँ?
त्यही भएर त ल्याइदिएको त। तिमीले लाउनु पाएकै छ, लाउनु दिएको छु मैले।
दाइ, हजुरहरू झगडा नगर्नुहोस् न।
हेर्नु बहिनी, अब साडी पनि उसले लाउने रे, त्यो सानो जन्तीहरू ल्याइदिएको त्यो पनि उसले लाउने रे।
केही हुँदैन दाइ, हजुरले मलाई बहिनी बनाउनु भएको छ, भइहाल्यो नि। भाउजूलाई मन परेको छ, भाउजूलाई नै दिनुहोस्।
अब मन परेन सबै लाउने र बहिनी, तिमीले केही लाउनु पाएको छैन, दुःख पाएको छ। अब तिमीलाई केही दुःख दिन्न, दुःख आउन दिन्न भनेको छु त मैले।
म बिजुली हो नि, हजुरको बहिनी। म तिहारमा खोज्दै खोज्दै आएको।
बिजुली त यस्तो हालतमा यत्रो वर्ष कहाँ हरायो त तिमी?
दाइ मलाई नसोध्नु भयो यस्ता कुरा। समयले कहाँ पुर्यायो, के गर्यो, कसरी गएँ, कहाँ आएँ।
ल बहिनी, कति वर्षपछि तिमीहरू आयो, टिका लगाइदियो। आहा, यसपालि कति खुसी लाग्यो।
क्या रमाइलो भयो है अहिले त। आहा, यस्तो रमाइलो त कहिले पनि भएको थिएन है। अहिले त खुब रमाइलो भयो के।
यो हाम्रो खुसी कहिले पनि नछुटोस्।
तिमी कहिले पनि टाढा नपर है भाइ तिहारको बेला।
नानी
हजुर भाउजू।
टिका लाउँ ल, मन्दिर गएर आएको। ल हाम्रो नानीलाई चिरञ्जीवी हुन एकदमै सधैँभरि खुसी, रोग कष्ट सबै हरण होस्। हाम्रो नानी घर आएर घरै उज्यालो भएको छ, सधैँभरि आउनु। अब यत्रो वर्ष हराउनु भयो, अहिले आउनु भएर कति खुसी लागेको छ हामीलाई। ल एकदमै चिरञ्जीवी हुनु, भाग्यमानी हुनु।
भाउजूको धेरै आशीर्वाद लागोस्।
हो नि नानी, अरे कति खुसी लागेको छ नानी घर आएपछि।
बस्नु भाउजू। मैले त्यस्तो त केही लिएर आएन भाउजू, त्यस्तो एउटा दुइटा यसो भाउजूको लागि।
ल किन दुःख गर्नु पर्थ्यो र बाबा? ल
अनि
ल कसैले बोक्नुपर्छ भाउजूलाई ल्याउँदा आउँदा माइत जाँदा।
कसैले होइन नि भाउजू, म रित्तिकै आउँछु त नि।
आहा कस्तो राम्रो साडी, ओहो मेरो नन्दले ल्याइदिएको।
अनि मन पऱ्यो र भाउजू।
आहा कति राम्रो।
अनि अर्को पनि छ भाउजू, ल अर्को पनि ल्याइदिएको छु नि एउटा।
लौ लौ न कति धेरै। लौ आहा यो त झनै राम्रो।
एउटा सल पनि ल्याइदिएको छु भाउजू, मनपर्छ पर्दैन हजुरलाई?
आहा ल कति राम्रो। ल हेर,
एउटा सल पनि ल्याइदिएको छु, कस्तो राम्रो
आहा कस्तो राम्रो।
मेरी भाउजूलाई।
ल ल अनि नानीले ल यस्तो दुःखै गर्नु पर्दैन थियो, यस्तो महँगो महँगो साडी ल्याएर हेर।
राम्रै हुनुहुन्छ। अनि फेरि रित्तिकै आउँ क्या भाउजू। अँ त नि भाउजू, राम्रो त ठिकै छ। साँच्ची त्यो गीतालाई मैले केही पनि ल्याइनँ क्या भाउजू। एउटा दिउँ त हजुरले लाउनु, एउटा दिउँ न त, त्यसलाई नि मन दुखाउली
के दिनु पर्दैन, त्यसलाई दिनु पर्दैन, लाउँदिनँ त्यसले।
दिदी आएकी। भाउजू एउटा दिउँ न, दिउँ, म फेरि ल्याइदिन्छु हजुरलाई।
यस्ता लाउन नि जान्दिनन् क्या त्यो बहिनीले त।
कस्तो छुटेछ के भाउजू, मलाई कस्तो अप्ठ्यारो लाग्यो।
यो त मै लाउँछु, यो त मन पर्यो मलाई। भइगयो, ठिकै भयो, भयो, टेन्सन नलिने तपाईँले, टेन्सन मान्नै पर्दैन।
भाउजू खाना पाकिसक्यो, खाना खाने भाउजू।
खाना हामी खाउँला नि। अनि तल भाँडाहरू माझिसक्यौ?
हजुर सक्यो।
ओ त्यो कुचो लगाऊ, अनि खाना खाने जाउँ नानी, हामी खाना खान जाउँ। त्यहाँ त्यसै छ, कुचो लाउन बाँकी रहेछ भर्याङतिर, हेरेर गर्नुपर्छ नि।
एउटा दिउँ अनि जाम्ला के भाउजू, फेरि ल्याइदिन्छु हजुरलाई लिएर।
ए नानी पनि कति गरेर त्यो लाउन जान्दैन क्या त्यसले। ल नानी अब पहिला खाना खाउँ, अनि नन्द भाउजू तल्लै बसेर कुरा गरौँ ल, यता रुममा जाउँ खाना खान, चिसो पनि हुन्छ।
हुन्छ त नि भाउजू, त्यो गीते नि कता गयो, त्यसलाई नि लिएर जाऊँ न, त्यसलाई पनि भोक लाग्यो होला, काम गरिरहेछ बिचरा म आएदेखि नै।
त्यो आउँछ अहिले, पछि खाइहाल्छ नि, पहिला हामी खाउँ न।
बोलाउनु न अनि जाम सँगै खान।
त्यो त पछि खाने हो कि कहाँ हामीसँग खाने हो त? नन्द भाउजू नि ऊ आउनु हुन्छ र भने अहिले पछि खान्छ कि रह्यो भने। ए कति गीता गीता भनेर होला, रिसै उठ्ने मैया पनि। खाना पनि चिसो भइसक्यो, जाउँ बरु पहिला खाना खाउँ। त्यो गीताको चिन्ता नगर्नुहोस् के, बरु जाउँ, आउनु खाना खानु जाउँ, खाना खाउँ पहिला।
ए साँच्ची, अनि दाइ खै त भाउजू?
ए दाइ खोइ कता जानुभयो
दाइ नै नभएको त म कसरी भात खाउँ त, बोलाउँ न अनि।
अँ ए
अँ दाइ नभए त म भात खान्न भाउजू, दाइलाई बोलाउनु, भेट्न पनि पाएन।
बोलाउँछु बोलाउँछु, हजुरको दाइ यतै कता हुनुहुन्छ, म बोलाएर आउँछु नि त।
ल ल दाइ, अँ हुन्छ, दाइलाई बोलाउनु ल।
म यहाँ त्यहाँ बस्दै गर्नुहोस्, म दाइलाई बोलाएर आउँछु। ल भित्र गएछ, कता गएछ नि चाहिँ फेरि?
बहिनी तिमीलाई कस्तो छ अहिले? औषध त समयमा खाइरहेछ नि?
हजुर दाइ, खाइरहेको छु औषधि।
औषध सकियो भने भन है बहिनी, म ल्याइदिन्छु। फेरि औषध नखाइकन नबस्ने नि फेरि।
दाइ मेरो लागि कति दुःख गर्नुहुन्छ, मलाई केही पनि हुँदैन। यत्रो धेरै पैसा औषधिमा खर्च गरेर किन सघाउनुहुन्छ? पैसा कमाउन कति गाह्रो हुन्छ त्यो मलाई थाहा छ। गरिबी मैले देखेको छु दाइ। यत्रो पैसा मेरोमा खर्च नगर्नुहोस्, बरु नानीहरूको भविष्य बनाउनुहोस्, आफ्नो घर परिवार हेर्नुहोस्। मलाई केही हुँदैन दाइ। यसै पनि म मरिसकेको मान्छे, मलाई बचाएर के हुन्छ? मैले के नै गर्न सकुला र? मेरो लागि यति किन गर्नुहुन्छ दाइ? हजुरलाई केही गर्न सक्नेवाला पनि छैन। मलाई केही गर्नु पर्दैन दाइ, हजुरले मेरो चिन्ता नलिनुहोस्।
त्यसो नभन बहिनी, तिमीले केही दिनु पर्दैन। तिमीले केही दिन्छ भनेर ल्याएको र मैले तिमीलाई मैले बहिनी बनाइसकेँ। तिम्रो दुःख सुखमा साथ दिन्छु, तिमीलाई दुःखबाट चाहिँ बाहिर निकाल्छु भनेर बहिनी बनाएको मैले। त्यसो नभन बहिनी, त्यसो नभन बहिनी। तिमीलाई म अब यो यस्तो केही हुनै दिन्न। अब तिमीले मसँग यस्तो कुरा गर्दै नगर। अब
बिन्ती छ दाइ, यस्तो कुरा नगर्नुहोस्। मेरो लागि अब धेरै दुःख नगर्नुहोस् दाइ, मलाई मेरै हालमा छोडिदिनुहोस्।
के भन्यो बहिनी तिमीले? के बोलेको थियो? म तिम्रो दाइ हुँ नि, तिमीलाई हरेक दुःख सुखमा साथ दिन्छु भनेर तिमीलाई ल्याएको मैले। तिमीलाई म यहाँ काम गराउनु ल्याएको र तिमीलाई कसले काम गर भने यो केही काम गर्छ तिम्रो भाउजू पातलीले गरिहाल्छ नि। तिमी आराम गर, खोइ यति बेला म बढाल्छु आफै पर्छ। खोल्यो खोल्यो, तिमीलाई काम गराउनु ल्याएको यहाँ मैले।
दाइ म
तिमीलाई त दुःख सुखमा धेरै दुःख भयो भने चाहिँ यहाँ बहिनी बनाएर ल्याएको। लु तिमी त्यहाँ बस ल, यति म बढाइदिन्छु ल, तिमी त्यहाँ बस ल। यति बढाल्न तिम्रो भाउजूलाई म भन्छु, म तिम्रो भाउजू गरेर म काम गर्ने मान्छे ल्याएर राखिदिन्छु। तिमीले केही काम गर्नु पर्दैन बहिनी, तिमीलाई काम गराउनु ल्याएको होइन मैले। तिमी त्यस्तो दुःख पाएको मान्छे, दुःख भएर बल्ल बल्ल बाँचेको मान्छे। अब यति काम गर्नु पनि के काम गर्नुपर्छ तिमीले? केही काम गर्नुपर्छ, तिमी आराम गरेर त्यहाँ बस्नु। यति काम गर्नु पनि त्यो भाउजू चाहिँले नन्नलै लाग्छ। ल बहिनी त्यहाँ बसिरहेको, केही गर्नु पर्दैन है तिमीले है। औषधि सक्यो भने, केही दुःख पऱ्यो, केही समस्या भने मलाई भन,
मैले जानेछु।
म छु नि बहिनी तिम्रो लागि। म हरेक दुःख सुखमा साथ दिन्छु भने ल्याएको त, तिमीलाई काम गराउनु ल्याएको होइन। बस ल, बस बस है बहिनी, म एकछिन बाहिर गएर आउँछु ल, केही काम गर्नु पर्दैन है। ल बहिनी बसिरहेको है, केही दुःख मान्नु पर्दैन, केही गाह्रो साह्रो भने मलाई भन है। त्यो दुःख केही दुःख नमान, केही अप्ठ्यारो नमान ल है बहिनी।
अलिक कपाल मिलेन छोरीले, राम्रोसँग मिलाउनु पर्यो।
छोडिदिनु न, यही ठिक छ त।
भएन, अलिकति राम्रो भएन, यो कपाल सबै मिलाउनु पर्यो।
केही हुँदैन के, स्कुल जान ढिला हुन लागिसक्यो।
ल ल, साथी पनि आइपुगेको छैन, आउँदै होला, साथीसँगै जानु है।
हस्।
खै छोरी, कपाल अलि मिलाउँ राम्रोसँग।
मलाई स्कुल जान ढिला भइसक्यो के, यस्तै कपाल ठिक छ।
भयो अब मिल्यो। ल
सङ्गीता, ए सङ्गीता, आऊ स्कुल जान ढिला भइसक्यो। ए पक्न, म आइहालेँ।
ल ल, साथीसँग जाऊ है छोरी।
पैसा दिनु न
पैसा के गर्नलाई?
चक्लेट खानेलाई।
चक्लेट खानु हुँदैन, दाँत किराले खान्छ, खाजा राखिदिएछ,
दिनु क्या।
पैसा छैन भनेको। ल जाऊ है, चक्लेट नखाऊ छोरी।
हस् ड्याडी। म गरेँ। बाई बाबा, काम गर्दा आएपछि ठुलो चक्लेट ल्याइदिनु है।
बाई। हस्, ठुलो ल्याइराख्छु है छोरी।
हस् ड्याडी।
हेलो, म आउँदैछु ल।
दाइ, पानी लिनुहोस् त।
हजुर
दाइ, हजुरलाई भोक लागिसक्यो होला, म खाजा बनाएर आउँछु है त।
बहिनी, के हतार खाजा बनाउनलाई, एकछिन पछाडि खाउँला न।
दाइ, अनि तपाईँ मात्रै हुनुहुन्छ त, ठेकदार साहब आउनु भएको छैन?
यति जाबो कामको लागि म भ्याइहाल्छु नि, ठेकदार सर किन चाहिएर अहिले।
ल ल दाइ, त्यसो भए म खाजा बनाउन घर गएँ, केही पऱ्यो भने मलाई बोलाउनुहोस् है दाइ, म खाजा लिएर आउँछु।
ल ल बहिनी, खाजा बनाउँदै गर्नु होला, म काम गर्दै गर्छु।
हस् दाइ, हस्।
ओ कान्छा भाइ, अहिलेसम्म काम सिद्धिएको छैन नि त।
ल सर नमस्कार।
नमस्ते। छिटो छिटो सिध्याउनु भनेर खोइ अहिलेसम्म कामै सिद्धिएको छैन त।
होइन, काम चलिरहेछ सर, छिटै सकिन्छ,
कहिले सिद्धिन्छ? अर्को ठाउँ पनि जानुपर्छ हामी।
चाँडै सकिन्छ सर।
छिटो सर्काउनु, थकिएर बस्ने होइन यहाँ है त।
हस् सर, हुन्छ, हस् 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 सर।
म फेरि आउँछु नि।
चिउरा मात्रै ल्याएँ दाइ मैले त खाजा नि।
ठिकै छ बहिनी,
मनपर्छ नि हजुरलाई?
ठिकै छ मनपर्छ।
म त जहिले होमवर्क गर्न आउँछु तैँले चाहिँ होमवर्क गरेर आउँदैनस्, म त सधैँ गरेर आउँछु। आज एक दिन मात्रै छुट्यायो।
ओहो, 5 बजिसक्यो, अहिलेसम्म काम नसिध्यान के गरेर?
होइन, सक्नु लाग्यो सर, अब धेर छैन,
कहिले सक्छ? 5 बजिसक्यो, खालि खाने बस्ने काम फटाफट गर्नु पर्यो भने त, अर्को ठाउँमा भ्याउनु पर्छ भने त यतिखेरसम्म काम सकेको छैन।
सक्नु लाग्यो सर अब। होइन सर,
ल
सक्नु लाग्यो, सक्नु लाग्यो सर अब।
खै काम सक्यो भने होइन, खै काम सकेको? भर्खर बाँस गाड्दैछ, भार हाल्दैछ, यत्रो प्लास्टिक हाल्नुपर्ने छ, कहिले सिट्याउँछ? यस्तो तालले त पैसै दिन्न म।
त्यसो नभन्नुहोस् न ठेकदार साहब, भोलिसम्ममा त म काम सघाइदिइहाल्छु नि।
कहाँ भोलि भनिरहेको, आजै गर्नुपर्छ। रातको 12 बजे भए पनि काम सिट्याएर मात्रै जाने, नत्र म पैसै दिन्न। ल ओहो, छोरी पढेर आयो, राम्रोसँग पढेर आयो। नमस्ते। ल होइन, राम्रोसँग पढ्यो होइन त? ल
हेर्नु न मन दाइ, यहीँ एउटा पुलिस चौकी राख्न मन छ मलाई, अब माग गर्ने हो। हेर्नु, यिनी अपराधीहरूलाई यहाँ रोक्नु परेछ।
त्यो भन्दा नि हेर विष्णु बहिनी, पहिला यहाँ स्वास्थ्य चौकी चाहिएको छ, बुझ्नुभयो नि? किनभने यहाँको बिमारी भएपछि यहाँ डोकोमा बोकेर लानुपर्छ, एम्बुलेन्सको व्यवस्था छैन। त्यो भएको कारणले गर्दा पहिला स्वास्थ्य चौकी चाहियो।
यहाँ मन दाइ के भन्दै हुनुहुन्छ? पहिला यिनी अपराधीहरू रोक्नु पर्यो, पुलिस चौकी ल्याउनु भनेको। पहिला यहाँ चौकी राखौँ, अनि त्यसपछि बल्ल स्वास्थ्य चौकी राख्ने। यहाँ त यो अपराधीहरूलाई निरन्तर गर्नु पर्यो नि, नै त फेरि यही पुलिस चौकीले नहुने हो भने यहाँ त्यो स्वास्थ्य चौकी पनि भट्काएर फाल्छन्। यहाँ त कब अपराधीहरू छन् यहाँ। कस्तो कुरा गर्नुहुन्छ त, हामीलाई रात दिन सुत्न छैन यहाँ।
होइन विष्णु बहिनी, एक त हाम्रो गाउँमा बजेट आउँदैन, अब बजेट आइहाले पनि थोरै आउँछ। त्यो थोरै बजेटले एउटा स्वास्थ्य चौकी खडा गऱ्यो भनेदेखि यहाँको सबैजनालाई अब उपचार गर्न राम्रो हुन्छ। अब यहाँबाट टाढा जानुपर्छ, यहाँबाट चाहिँ तपाईँको अब डोकोमा बोकेर लानुपर्छ, गाडीको व्यवस्था छैन। त्यो भएको कारणले पहिला स्वास्थ्य चौकी गरौँ, त्यहाँबाट पछि चौकी गरौँला। सबै थोक यहाँ किसानीहरूलाई के छैन, कहिले के छैन, त्यस्तो भइरहेको सबै त्यो पहिला वातावरण मिलाउँ, त्यहाँबाट चाहिँ पुलिस चौकी खडा गरौँला।
कहाँ हुन्छ मन दाइ, पहिला त पुलिस चौकी नै राख्नुपर्छ। यहाँ अपराधीहरूलाई निरन्तर गर्नु पर्यो नि। तिनी स्वास्थ्य चौकी सौकी छोडिदिनुहोस् अहिले, पहिला यहाँ अपराधीहरूलाई निरन्तर गर्नको लागि चौकी नै राख्नुपर्छ हेर्नु यो गाउँमा।
अब त्यो भोलि सोचौँला विष्णु बहिनी। अब भोलि चौतारामा सबैजना भेला हुन्छ, त्यहाँ गएर के गर्ने भनेर त्यही सल्लाह गरौँला, हुन्न?
हुन्छ, तर पुलिस चौकी नै राख्ने हो। हेर्नुहोस् मन दाइ।
अब हेरौँ, अब भोलिको कुरो सबैजनासँग सल्लाह गरौँ, मिटिङ बसौँ, त्यहाँबाट के हुन्छ।
यो हाम्रो विष्णु दिदी पनि घरको काम कहिले गर्दैनन्, बाहिर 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 हिँडेछन्। यो घरको काम जति सबै मैले गर्नुपर्छ। जब खाने बेला भयो अनि टुप्लुक्क आछ।
नानी काम गर्न दिनु न, काम समाजको लागि राम्रै कुरा हो नि काम गर्नु भनेको त।
होइन दिदी, मैले नि गाउँ समाजको लागि गर्दा त कहाँ नराम्रो भन्छु र, आफ्नो घरको अवस्था पनि हेर्नु पर्यो नि दिदी। कहिले आफ्नो घरको समस्या यस्तो लथालिङ्ग छ, आफ्नो घर कहिले काम गर्नु छैन, अनि गाउँतिर मात्रै हिँड्नुहुन्छ के, बाहिर बाहिर राम्रो हुने, आफ्नो घरमा केही कामै छैन दिदीको। त्यत्तिकै त मलाई नै रिस उठ्दैन नि दिदी।
खोइ बहिनी, हिजो बेलुका त विष्णु दिदीले गाउँको लागि पुलिस चौकी ल्याउँछु भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, यो हाम्रो दिदीलाई किन चाहिएछ पुलिस चौकी? सधैँ पुलिस चौकी पुलिस चौकी भनेर हिँडेछ, आफै अपराधी छ। कुन दिन यिनलाई बाँधेर लान्छ अनि थाहा पाउँछ।
पुलिस चौकी कसले लाउने? पुलिस चौकी?
कसैलाई हुनु छोरी।
कसले पुलिस चौकी लाने?
कसलाई लानु र? जसले नराम्रो काम गर्छ नि त्यसैलाई लान्छ नि पुलिसले। तिमीले पनि मम्मीले भनेको मानेनौ, होमवर्क गरेनौ, पढेनौ भने भोलि तिमीलाई पनि लान्छ नि पुलिसले। तिमी होमवर्क गर्छौ गर्दैनौ?
म ज्ञानी छु नि, म कति धेरै होमवर्क गर्छु।
हो, गुड। तिमीलाई अब पुलिसले लानुहुन्न।
भयो बहिनी छोडिदिनु, उसँग बोल्यो भने त दिनै बिताउँछ कि। अब साँझ पर्न लाग्यो, एकछिन काम गरेर जाउँ नि त घर है।
हुन्छ दिदी, हस् हस्, अब जाऊँ ल। अब यहाँ सकिन लाग्यो।
कति गर्मी, घाम पनि के बिर लाग्यो। ए पातली, ए पातली, कता गएको छ नि यो?
हजुर।
खोइ पानी एक गिलास ल्याउ त, साह्रै तिर्खा लाग्यो।
ए हस् हस्,
अनि
पानी।
ओहो ल, गर्मीमा पानी खाँदा कति मिठो भयो, थकाइ लाग्यो बेसरी।
थकै त लागिहाल्छ नि, त्यत्रो घर पो बढाएको छ, कुचो खोसी खोसी।
के भन्छ यो मान्छे? कहाँ कहाँ पुगेर के के गरेर आए, के के काम गरेर आए, के ऊ छैन। घर बनाले कुचो खोस्यो, के भने यो चाहिने टुको कुरा
हो, म त ताइने तुइको कुरा मात्रै गर्छु नि, हजुर नै गर्नुहुन्छ नि राम्रो कुरा त। मैले भनेको के चाहिँ मान्नु भएको छ र तपाईँले? मैले भनेको त्यही अरू अरूले भनेको मान्नुहुन्छ, अरूको कुरा राम्रो, मेरो त के चाहिँ राम्रो देख्नु भएको छ र अहिलेसम्म?
के के भन्छ भन्छ नि यो मान्छे। मैले अर्का कुरा के माने कहिले? कहाँ के कुरा माने मैले? चाहिने नचाहिने कुरा गर्छ, खालि न्यु खुज्ने मात्र काम गर्छ। मान्छे कहाँ गएर के के काम गरेर हुन्छ, के टेन्सनले बसिया हुन्छ, घर आए किच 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 किच। तिमीले भने कहिले मानेको छैन मैले? तिमीले त भरिपूर्ण बनाएको छु त मैले।
पार्नुभयो भरिपूर्ण। मैले त यति काम गराउँदा पनि नमान्ने। कोही कोहीको त कुचो हातमा ल्याऊ म गर्छु भनेर बढार्दै बढार्दै उहाँ खुबै थकाइ लागेको होला नि। मैले भन्दा कहिले मान्नुहुन्न त्यो त। आज कुचो बढार्नु भयो, भोलि भात पकाएर खुवाउने होला, पर्सि लुगा धुने होला, अनि त्यहाँ त महारानी बनाएर राख्ने होला, अनि सम्पत्ति पनि आदि गर्ने होला। गर्नु पायो भने अत्याचार गर्नुहुन्न नि। अझ नबुझे जस्तो गर्ने रे, के भनेको रे, नाटक पनि पार्न सके कति।
ए त्यो गीता बहिनीको रिस गरेको तिमीले? बिचारीको कति रिस गरेको? मान्छेहरू मान्छे व्यवहार गर्न सिक न। तिम्रो सम्पत्ति खानाको हो त्यो? बिचरा दुःख पाएर मैले बहिनी बनाएर ल्याएको, त्यो नचाहिने नचाहिने सँग गरेर बसेको हुन्छ?
हो, म नै नराम्रो, म त अब बुढी भएँ, नराम्री भइहालेँ नि। मेरो बोली नराम्रो, मेरो व्यवहारै नराम्रो, मुख हेर्न मन नलाग्ने। त्यही गीताको हेर्नु न, जतिखेर पनि बहिनी भनेछ उसलाई उसको कुचो समाति समाति बढारेको छ। आज कुचो बढार्नु भयो, भोलि लुगा धोइदिने होला, त्यहाँ पर्सि पकाएर खानिदिने होला, त्यहाँबाट तेल पनि घसिदिने होला। खुबै बहिनी, बरु बिहा गरेर राख्नु न, बुढी बनाएर के को बहिनी बनाएर नाटक गर्नुपर्ने यहाँ?
के के भन्छ के अरे? अस्ति भाइटिकालाई यो फुटी आँखा देखेर
त्यो त नाटक हो,